छु। म यो अपेक्षा पनि गर्न चाहन्छु। निश्चय नै नेपाल एउटा अत्यन्त महत्त्वपूर्ण मोडमा उभिएको छ यति बेला। नेपालको संविधान घोषणा भइसकेपछि र 2 वर्षको अवधिमा श्रृङ्खलाबद्ध ढङ्गले तिनै तहका निर्वाचनहरू सम्पन्न गरेर अब लगभग सबै निर्वाचनहरूको श्रृङ्खला समाप्तिको बिन्दुमा हामी पुगेका छौँ। जम्मा दुईटा पदहरू निर्वाचित हुन बाँकी छ, उपराष्ट्रपति र राष्ट्रिय सभाका उपाध्यक्षको। त्यसपछि संविधानले परिकल्पना गरेका सबै संरचनाहरू खडा भएर मुलुक संविधान कार्यान्वयनको पूर्ण एउटा चरणमा र मुलुकको राजनीतिक स्थायित्वको एउटा पूर्ण चरणमा प्रवेश गर्ने यो ऐतिहासिक अवसरमा यो सरकार बनेको छ र यो सरकारमा मैले परराष्ट्र मन्त्रालय जस्तो एउटा अत्यन्त महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पाएको छु। म एकातिर खुसी र सन्तुष्ट छु, अर्कोतिर स्वाभाविक रूपले अगाडि धेरै दायित्वहरू छन्, जिम्मेवारीहरू छन्, त्यसप्रति म गम्भीर पनि छु। कुनै पनि देशको विदेश नीति त्यसको आन्तरिक नीतिको विस्तार हो भनेर भनिन्छ। अर्थात् देशभित्र हामी जस्ता खालका पोलिसीहरूलाई, जस्ता खालका नीतिहरूलाई अवलम्बन गर्दै गरिरहेका हुन्छौँ, त्यसलाई बल पुर्याउने, त्यसलाई अनुकूल बनाउने र त्यसको पक्षमा अन्तर्राष्ट्रिय वातावरण बनाउने कुरा नै विदेश नीतिको एउटा मुख्य सार हो। र हाम्रो राष्ट्रियता, मैले धेरैचोटि यही मञ्चबाट पनि भन्ने गरेको छु, हाम्रो राष्ट्रियता मूलतः हाम्रा राष्ट्रिय हितहरूको रक्षा हो, हाम्रा राष्ट्रिय हितहरूको प्रवर्धन गर्नु हो, हाम्रा राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, स्वाभिमान, स्वाधीनता र हाम्रा हितहरूको रक्षा गर्नु हाम्रो राष्ट्रियताको चुरो हो। हामीले जुन आर्थिक समृद्धिको अहिले परिकल्पना गरेका छौँ, हामीले केही लक्ष्यहरू पनि निर्धारण गरेका छौँ। हामीले आउने 5 वर्षभित्र नेपाललाई अति अल्पविकसित अवस्थाको दर्जाबाट नेपाललाई विकासशील देशको रूपमा पुर्याउँछौँ र 10 वर्ष पुग्दा नपुग्दै नेपाल मध्यम आय भएको मुलुकमा प्रवेश गर्छ, त्यहाँसम्म हामीले विकास गर्छौँ भनेका छौँ। यसका लागि एउटा अनुकूल अन्तर्राष्ट्रिय वातावरण चाहिन्छ। यो लक्ष्य प्राप्तिको निम्ति एउटा अनुकूल अन्तर्राष्ट्रिय वातावरण निर्माण गर्नु नै हाम्रो वर्तमान सरकारको परराष्ट्र नीतिको सार हुनेछ र परराष्ट्र मन्त्रीको हैसियतले मेरो सम्पूर्ण भूमिका त्यही कुरामा केन्द्रित हुनेछ। यसका लागि छिमेकीहरूसँग असल, सन्तुलित र पारस्परिक लाभमाथि आधारित सम्बन्धलाई प्रगाढ बनाउनु हाम्रो मुख्य कार्यभार हुनेछ। विगतमा विभिन्न खालका टिप्पणीहरू उठे, हाम्रो सम्बन्ध अलिकति सन्तुलित भएन कि, कतैतिर ढल्कियो कि, यस्ता खालका प्रश्नहरू उठे। समाजमा उठेका प्रश्नहरूलाई हामीले आँखा चिम्लिन सक्दैनौँ। त्यस्ता पर्सेप्सनहरू बनेका छन् भने व्यवहारबाटै त्यसलाई हामीले खण्डित गर्नुपर्ने जरुरी हुन्छ। र वर्तमान सरकार मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीन दुवैसँग अत्यन्त सन्तुलित सम्बन्धका साथ अगाडि बढ्नेछ। हाम्रा निम्ति दुईटै मित्रहरू एकदमै आवश्यक छन्। हामी एउटा मित्रसँग नजिक रहने, अर्को मित्रलाई टाढा बनाउने काम गर्न सक्दैनौँ, त्यसो गर्नु उचित हुँदैन। त्यसो भएर हामी दुवैसँग एकदमै प्रगाढ सम्बन्ध कायम गर्नेछौँ र हामीले उहाँहरूलाई भन्नेछौँ, चीनसँगको हाम्रो सम्बन्ध भारतको विकल्पमा होइन, भारतसँगको हाम्रो सम्बन्ध चीनको विकल्पमा होइन। हामीलाई दुईटै देशहरूको साथ सहयोग चाहिन्छ। त्यसो भएर हामीले भारतसँग घनिष्ठ सम्बन्ध राख्दा चीनले त्यसमा कुनै आशंका गर्नुपर्ने जरुरी हुँदैन। हामीले चीनसँग घनिष्ठ सम्बन्ध राख्दा भारतले पनि त्यसमा कुनै आशंका उत्पन्न गर्नु जरुरी हुँदैन। अनि हामीले भनेका छौँ, नेपाल आफ्ना कुनै पनि छिमेकीहरूको अहितमा जान सक्दैन। नेपालको भूमिलाई हामी कुनै पनि विदेशीहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ। हाम्रो यो कन्सिस्टेन्ट, हाम्रो सदा कायम रहिरहेको एउटा नीति हो र त्यो नीतिलाई हामीले आगामी दिनहरूमा पनि अझ प्रगाढ बनाउँछौँ। त्यसो गर्दा दुईटै देशको तीव्र आर्थिक विकाससँग हामी जोडिन चाहन्छौँ। चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र हो र आउने 6-7 वर्षभित्र ऊ संसारको पहिलो अर्थतन्त्र बन्नेछ। त्यसबाट अलग रहेर नेपालको विकासको परिकल्पना सम्भव छैन। भारत गएका 15-18 वर्षदेखि लगातार 8% 9%को वृद्धि दर हासिल गर्दै गरेको एउटा अत्यन्त उदीयमान अर्थतन्त्र हो। यद्यपि साइजमा अहिले सातौँ छ, तर आगामी केही वर्षभित्र त्यो पनि फटाफट अगाडि आउने अवस्था देखिन्छ। हामी यी दुईटै देशको विकाससँग जोडिन चाहन्छौँ र हाम्रो परराष्ट्र नीतिको अबको एउटा चुरो आर्थिक सम्बन्ध हुनेछ, आर्थिक कूटनीति हुनेछ। आर्थिक विकासलाई सघाउ पुर्याउने गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई प्रगाढ बनाउनेछौँ। पहिलो हाम्रो यो छिमेकी नीतिको कुरा भयो। दोस्रो, चीन र भारत मात्रै होइन, हामीलाई संयुक्त राज्य अमेरिका, बेलायत सहितको, त्यसपछि युरोपियन युनियन, जापान लगायत हामीलाई सदा सर्वदा सहयोग गर्दै आएका महत्त्वपूर्ण राष्ट्रहरू र अन्य राष्ट्रहरूको समेत सहयोगको जरुरत हुन्छ। हामी उहाँहरूसँग हाम्रा सम्बन्धहरूलाई अझ नयाँ उचाइमा उठाउँछौँ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू छन्, युएन लगायत, तिनीहरूसँगको हाम्रो सम्बन्धलाई प्रभावकारी बनाउँछौँ। युएनमा नेपाल जस्ता साना राष्ट्रहरूको हितमा नीतिहरू पुनरावलोकन गरिउन् र त्यो मञ्चहरू साना राष्ट्रहरूको बोल्ने र उहाँहरूको हितमा काम गर्ने थलो बनोस् भनेर कतिपय अन्तर्राष्ट्रिय संरचनाहरूलाई बदल्न हाम्रो प्रयत्न रहनेछ अथवा त्यसलाई अनुकूल बनाउने हाम्रो प्रयत्न रहनेछ। सार्क सही ढङ्गले अगाडि बढ्दा दक्षिण एसियाका राष्ट्रहरूको विकासको एउटा राम्रो थलो बन्न सक्छ, तर दुर्भाग्यवश सार्क त्यो ढङ्गले प्रभावकारी बन्न सकिरहेको छैन र झन् पछिल्लो समय त सार्क समिट समेत रोकिएको अवस्था छ। परराष्ट्र मन्त्रीको हैसियतले सार्कलाई सक्रिय बनाउन मेरो प्रयास हुनेछ। मैले पहल, हामी नेपाल त्यसको अध्यक्ष राष्ट्र हुनुको नाताले पनि हामी त्यसमा भूमिका खेल्नेछौँ। बिमस्टेक लगायतका अरू रिजनल, सब रिजनल हाम्रा भनौँ न सङ्गठनहरू छन्, त्यहाँ नेपालको भूमिकालाई प्रभावकारी बनाउँछौँ। संयुक्त राष्ट्रसङ्घको खास गरेर शान्ति मिसनमा नेपालले असाध्यै ठुलो योगदान गरिरहेको छ। पाँचौँ या छैठौँ सबभन्दा धेरै कन्ट्रिब्युट गर्ने सेना पठाउने नेपाल पाँचौँ या छैठौँ राष्ट्रमा पर्छ। तर त्यस अनुपातमा संयुक्त राष्ट्रसङ्घमा रहेर नेपालले खेलेको शान्ति प्रक्रियाको तुलनामा हाम्रो संयुक्त राष्ट्रसङ्घमा हाम्रो पहुँच चाहिँ कमजोर छ। फिल्ड कमान्डरदेखि लिएर अरू विभिन्न ठाउँहरूमा हामीले पाउनुपर्ने जस्तो एउटा ठाउँहरू पाइरहेका छैनौँ। ती कुराहरूलाई पनि हामीले भूमिका खेल्नेछौँ। र सारमा म यति निवेदन गर्न चाहन्छु, नयाँ सरकारले आफ्ना सबै छिमेकीहरू लगायतका मित्र राष्ट्रहरूसँग असल सम्बन्ध कायम गर्दै नेपालको आर्थिक विकासमा उहाँहरूको सहयोग अधिकतम जुटाउने प्रयत्न गर्नेछ। हाम्रो कूटनीतिलाई मर्यादित बनाउनेछौँ। हामीहरूले कतिपय प्रश्नहरू उठ्ने गरेका छन्, विदेशी राजदूतहरूसँगका भेटघाटहरू या विदेशी नेताहरू आउँदाखेरिका भेटघाटहरूमा परराष्ट्र मन्त्रालयको उपस्थिति भएन, कहाँ के कुराकानी भयो त्यसको इन्स्टिट्युसनल मेमोरी नै बसेन भन्ने खालका कमेन्टहरू छन्, तिनीहरूलाई व्यवस्थित गरिनेछ र परराष्ट्र मन्त्रालयलाई एउटा सबै डिप्लोमेसीको, सबै अन्तर्राष्ट्रिय सम्बन्धको एउटा जीवन्त संस्थाको रूपमा विकास गर्दै नेपालको आर्थिक विकासको महाअभियानमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव जुटाउने एउटा अनुकूल वातावरण बनाउने संस्थाको रूपमा यसले चाहिँ भूमिका खेल्नेछ। त्यहाँ रहेर मेरो मुख्य भूमिका चाहिँ त्यसमै केन्द्रित हुनेछ। सँगसँगै यसबीचमा हामीले केही उच्चस्तरीय भ्रमणहरू हाम्रा मित्र राष्ट्रहरूबाट गराउनेछौँ। त्यसका निम्ति केही आवश्यक तयारीहरू अगाडि बढेका छन् र मलाई लाग्छ यो वर्ष 2018 केही उच्चस्तरीय भ्रमणको हिसाबले नेपालको सन्दर्भमा चाहिँ निकै महत्त्वपूर्ण हुनेछ। पहिलो चरणमा मैले यहाँहरूसँग यति कुरा गरेँ। धन्यवाद।
अब प्रश्नहरूलाई नवीनजी, अब जुन चाहिँ अब।
भ्रमणको तालिका निश्चित भइसकेको छैन। हामीले भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई पनि आमन्त्रण गरेका छौँ नेपाल भ्रमणको निम्ति। चिनियाँ राष्ट्रपति सी जिनपिङलाई हामीले 2016मै नेपाल ल्याउने हाम्रो प्रयास थियो। सरकार परिवर्तनले त्यसलाई प्रभावित गरेको छ। हामी उहाँलाई ल्याउने हाम्रो निरन्तरको प्रयास जारी छ। अमेरिकाबाट लामो समय भयो उच्चस्तरीय भ्रमण भएको छैन। बेलायतबाट हाम्रो डिप्लोमेटिक रिलेसनको 200 वर्ष पुग्दा समेत धेरै वर्षदेखि त्यो उच्च स्तरको भ्रमण भएको छैन। जापानबाट पनि त्यसरी भइरहेको स्थिति छैन। यस्ता हाम्रा जुन महत्त्वपूर्ण सम्बन्ध राख्ने राष्ट्रहरू छन् उहाँहरूबाट उच्च स्तरको भ्रमण गराउने कुरामा हाम्रो प्रयास हुनेछ। अब जहाँसम्म हाम्रो प्रधानमन्त्रीले कहाँबाट भ्रमण सुरु गर्नुहुन्छ भन्ने बारेमा हामी अहिले छलफलकै चरणमा छौँ र उहाँले निश्चितै रूपमा नयाँ सरकारको नेताको हैसियतले, प्रतिनिधिको हैसियतले र नयाँ सरकारको सन्देश अन्तर्राष्ट्रिय रूपमा सम्प्रेषित गर्न विभिन्न भ्रमणहरू गर्नु नै हुनेछ।
तर कहाँबाट सुरु हुन्छ त्यो भन्ने बारेमा चाहिँ अहिले छलफल चल्दै गरेको कारणले म अहिले त्यति मात्र भनौँ यहाँहरूलाई। जहाँसम्म पाकिस्तानका प्रधानमन्त्रीको नेपाल भ्रमणको सन्दर्भ थियो, त्यो विशुद्ध एउटा सद्भाव भ्रमण हो र यसलाई अरू कुनै कनोटेसनमा हेर्नुपर्ने केही पनि जरुरी छैन। र फेरि हामी नेपालीहरूले यसरी पनि सोच्नु हुँदैन, विभिन्न देशहरूको सम्बन्धमा आपसमा चाहिँ कतिपय दरारहरू, तिक्तताहरू उत्पन्न भएका हुन्छन्। हामी कुनै पक्षमा छैनौँ भनेदेखि अर्को राष्ट्रले के भन्ला कि भनेर हाम्रा मित्रहरूलाई हामीले चिडाउने काम अथवा मित्रहरूलाई टढाउने काम गर्न सक्दैनौँ। हामीले उहाँहरूलाई भनेका छौँ, यदि पाकिस्तानको कुनै देशसँग सम्बन्धमा केही समस्या छ भने अब त्यसमा हामीले केही बोल्ने कुरा भएन, हामीले सद्भाव मात्रै दिन सक्छौँ, तपाईँहरूको सम्बन्ध राम्रो होस् भनेर। तर हामीले स्वतन्त्र राष्ट्रको हैसियतले सार्कका सबै देशहरू, अरू विभिन्न देशहरूसँग पनि हामीले भेटघाट गर्छौँ। त्यसो भएर पाकिस्तानको प्रधानमन्त्रीको भ्रमणलाई लिएर भएका कतिपय टिप्पणीहरू मैले सुने, खास गरेर विदेशी कतिपय मिडियाहरूमा। त्यसमा चाहिँ त्यो ढङ्गले अर्थ लगाउनु पर्ने कुनै कारण छैन। उहाँ पहिलो नेपालले तिनै तहको निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गर्दै बहुमतको सरकार को नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन आउनुभएको हो। र स्वाभाविक रूपले त्यो भेटमा हामीले द्विपक्षीय सम्बन्धका, द्विपक्षीय हितका विभिन्न प्रश्नहरूसहित खास गरेर अवरुद्ध भएको सार्कलाई कसरी, सार्क समिटलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा सार्कमा केन्द्रित रहेर हामीले केही कुराकानीहरू गरेका छौँ। अन्य सम्बन्ध त्यसमा आउने कुरा पनि भएन। चीन र पाकिस्तानको कस्तो सम्बन्ध छ, भारत र पाकिस्तानको कस्तो सम्बन्ध छ, त्यो चाहिँ नेपालसँगको वार्तामा ती विषयहरूले प्रवेश पाउने कुरा भएन। यो यहाँहरूले बुझ्नु नै भएको छ।
यो सिरिया घटनाको बारेमा विभिन्न देशहरूले आफ्नो धारणा सार्वजनिक गरे।